मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी चोपेल। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ अब योगफलको भिडियो फेरि पनि लिएर आएको छु। यो चाहिँ दैनिक आउँछ, एक दुई दिन चाहिँ कोही बेला आउँदैन, किन भन्दाखेरि कोही बेला आफूले पनि समय पाएको हुँदैन है। त्यसैले गर्दाखेरि चाहिँ अब त्यो नहालेको चाहिँ जुन चाहिँ योगफल मैले हालेको हुँदैन, त्यसको चाहिँ फेरि अर्को दिनमा चाहिँ दुईवटा योगफल गरेर हाल्ने मैले त्यस्तो गरेको छु। यो सबैलाई अब थाहा भइसक्यो। अब हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार पुष 10 गते, डिसेम्बर 25 तारिक, मिटुक धावा अर्थात् टिबेटन 10 महिना, यसको पनि सेबा निसु चाङा अर्थात् 25 तारिक नै पर्यो। टिबेटन महिनाको 25 तारिक चाहिँ अनि हामीले चाहिँ कृष्ण पक्षको दशमी भनेर भन्छौँ। डाकिनीको तिथि भनेको अघि डाकिनीको तिथि परेको छ। अब शुक्ल पक्षको दशमीमा चाहिँ गुरु रिम्पोछेको तिथि पर्यो अघि, अहिले चाहिँ अनि डाकिनीको तिथि पर्यो। हामीले चाहिँ डाकिनी अर्थात् खान्डो स्याङदोङमाहरू भइहाल्यो अघि, उहाँहरूको चाहिँ हामीले ध्यान साधनाहरू चाहिँ गर्नुपर्छ, उहाँहरूको चाहिँ पूजाहरू गर्नुपर्छ। घर घरमा पनि हामीले यो दिनमा पूजा लाउनु हुँदैछ भने चाहिँ विशेष चाहिँ खान्डोहरूको चाहिँ पूजा गर्नु सक्नुपर्छ। अघि खान्डो भनेपछि चाहिँ अब धेरै हुनुहुन्छ खान्डो पनि अघि, जस्तै अब मैले अघि भनिहालेँ, स्याङदोङमा भनिहालेँ अघि, त्यस्तै गरेर अनि अरू ढाकिनीहरू पनि आउँछ। र हामीले चाहिँ विशेष चाहिँ हाम्रो गाउँघरतिर हाम्रो मेमेहरूले अहिले नेपालमा हेर्ने हो भने चाहिँ विशेष गरेर चाहिँ अनि स्याङदोङमाको चाहिँ अब धेरै ध्यान साधनाहरू गर्ने गर्छ। किन भन्दाखेरि कोन्सी चिदी गर्छ नि त, कोन्सी चिदी गरिसकेपछि कोन्सी चिदीभित्र चाहिँ चासुम भनेर आउँछ अघि, चासुममा चाहिँ अनि डाकिनी चाहिँ खान्डो चाहिँ स्याङदोङमा पर्न जान्छ अघि। त्यसैले गर्दाखेरि प्राय चाहिँ अनि स्याङदोङमाको अब पूजा गर्छ भनौँ न। हजुरले अब उहाँको चाहिँ यसो ध्यानहरू गर्नुभयो भने हामीमा आउने बाधा विघ्नहरू सबै हटेर जान्छ। खान्डोले चाहिँ हामीलाई आशीर्वाद पनि दिनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले खान्डोको ध्यानहरू गर्नु पऱ्यो नि त, बढी मात्रामा चाहिँ अब खान्डोको ध्यानहरू हामीले गर्नुपर्छ। र यो दिन चाहिँ डिसेम्बर 25 पऱ्यो नि त अघि, डिसेम्बर 25 चाहिँ अब क्रिसमस डे पनि पऱ्यो अघि। अनि क्रिसमस डे भन्ने बित्तिकै अब हाम्रो इस्यु मान्नेहरूले क्रिस्चियनिटीहरूले चाहिँ अब मान्ने एउटा तिथि भनौँ न अघि, क्रिसमस डे भनेर चाहिँ अब डिसेम्बर 25मा चाहिँ यसरी भव्य रूपमा चाहिँ मान्ने गर्छ अघि। यो क्रिसमस डे भन्दा चाहिँ एक महिना अगाडिदेखि नै उहाँहरूले चाहिँ क्यारल भनेर चाहिँ यसरी उहाँहरूले अब खेल्नु हुँदो रहेछ, मनाउनु हुँदो रहेछ है। घर घरमा गएर चाहिँ अब आफ्नो धर्मको जातिको चाहिँ घर घरमा गएर चाहिँ यसरी मनाउने रहेछ केरलहरू। जस्तै हामीले तिहारतिर चाहिँ देउसी भैलीहरू खेलेको जस्तै खेल्ने होला नि उहाँहरूले पनि अघि, त्यस्तै प्रकारले चाहिँ एकदमै राम्रो मान्ने रहेछ उहाँहरूले अघि। अब मैले त अब देखेको कुरा हजुरहरूलाई अब मैले जानकारी गराएको, हामीले मान्दैनौँ, हामी बुद्धिज्म हो, तर पनि उहाँहरूको धर्मलाई पनि सम्मान छ। किन भन्दाखेरि चाहिँ अब यो धर्मले पनि अब कुनै न कुनैलाई चाहिँ एकदमै अब मनमा पिर परिरहेको अघि, दुःख परिरहेको उहाँहरूलाई चाहिँ अब दुःखबाट चाहिँ अब मुक्त पार्नु त भएको छ नि त अघि। त्यसैले गर्दाखेरि सम्मान छ। हामी सबै बुद्धिज्महरूले चाहिँ हर धर्मलाई, विश्वमा भएको धर्मलाई चाहिँ हामीले सम्मान गर्छौँ, सम्मान गर्नु पनि पर्छ अघि। हाम्रै धर्म एकदमै राम्रो हो, अरूलाई मान्नु हुँदैन भन्ने हाम्रो यो सोच विचार नै गलत हो। त्यसैले गर्दाखेरि हामीले सम्मान गर्ने हो। अब यहाँ तिथि परेकोले गर्दाखेरि मैले यसरी चाहिँ हजुरलाई बताएँ, क्रिसमस डे परेको रहेछ भनेर मैले बताएँ। र यो दिन चाहिँ हेर्नुहोस् है त, यो दिन कहिले भन्दाखेरि चाहिँ अनि बुधबार पुष 10 गते डिसेम्बर 25 तारिकको दिनमा चाहिँ एउटा त डाकिनीको तिथि पर्यो, एउटा क्रिसमस डे पर्यो। र यो दिन चाहिँ स्याक्ङेन भनेर परेको रहेछ अघि। स्याक्ङेन भनेको चाहिँ नराम्रो दिन भनेको, ब्याड डे भन्छ नि हामीले अघि, हो यो दिन चाहिँ परेको छ, ब्याड डे चाहिँ परेको छ यो दिनमा, राम्रो छैन यो दिन, यो दिन चाहिँ नराम्रो दिन परेको छ। र योग फललाई हेर्दाखेरि अनि योग पनि छु लुङ जल वायु अनि भेट भएको योग परेको रहेछ। अघि यो योगलाई हामीले प्रतिकूल योग भनेर भन्छौँ। योग पनि राम्रो छैन, ङेन्से जे भनेर भन्दैछ नि अघि। आफन्तहरू आफूदेखि एकदमै टाढो भएर जाने, आफ्नो आमा बुबाहरू, आफ्नो छोराछोरीहरू, आफ्नो इष्टमित्रहरू आफूदेखि चाहिँ टाढो भएर जाने, अघि शत्रु बढेर जाने हो, त्यस्तो के अरे हुने योग चाहिँ परेको रहेछ। अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ यो दिनमा चाहिँ नराम्रो दिन परेको रहेछ, एउटा चाहिँ योग पनि राम्रो छैन रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। योग पनि राम्रो छैन, नराम्रो दिन पनि परेको छ, ब्याड डे परेको छ कि। तर अब क्रिसमस डे पनि यही दिनमा पर्यो, डाकिनीको तिथि पनि यही दिनमा पर्यो कि। क्रिसमस डे पनि अब मनाउँदै गरेको हुन्छ क्रिस्चियनहरूले चाहिँ कि। तर हामी बुद्धिज्मले चाहिँ डाकिनीको पूजाहरू गुम्बा गुम्बामा गरिरहेको हुन्छौँ कि। अब अहिले हेर्ने हो भने, हाम्रो नेपालमा हेर्ने हो भने संस्था संस्थामा पनि यसरी डाकिनीको पूजाहरू गरिरहेको हुन्छ अघि। अब नराम्रो दिन परे पनि पूजाहरू गर्नु चाहिँ एकदमै पर्ने रहेछ कि। त्यो नराम्रो हुनुबाट चाहिँ हामीलाई जोगाउँछ पूजाहरू गर्नाले कि। त्यसैले गर्दाखेरि हामीले पूजाहरू अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने रहेछ। र यो दिनमा अर्को चाहिँ ङेन भनेर परेको छ है। ङेन भन्ने बित्तिकै ङेनसेन र तोन्म मिरुङ अरे, आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, भोज भतेर गर्ने, पिकनिकहरू गर्ने हुन्छ नि, त्योहरू पनि गर्नु नहुने दिन चाहिँ परेको छ। हामीले सबैजनाले चाहिँ यो कुराहरू बुझ्नुपर्छ है त। नत्र भए चाहिँ हामीलाई ठुलो त्यस्तो अब बाधाहरू आउनु सक्छ कि, ठुलो ठुलो भाषीहरू आउनु सक्छ। अनि किन भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, एउटा त दिन राम्रो छैन, एउटा चाहिँ अनि योग पनि राम्रो छैन, अर्को चाहिँ आफ्नो मान्छेहरू, आफन्तहरू, आफ्नो इष्टमित्रहरू भेटेर चाहिँ त्यसरी रमाइलो गर्नु पनि हुँदैन भनेर चाहिँ यहाँनिर भन्दैछ। त्यसैले गर्दाखेरि अब यो दिनमा नै हामीले अब अहिले त अब न्यु इयर नजिक आइसक्यो नि कि, अब पिकनिक गर्नेहरू अब धेरै हुन्छ नि त, पिकनिक खानेहरू धेरै हुन्छ नि त, तर यो दिनमा चाहिँ नपार्नु होला। मैले हजुरलाई जानकारी गराएँ। किन भन्दाखेरि अब यो मैले के अरे यसरी बनाएर पोस्ट गरेको भिडियो चाहिँ धेरै ठाउँमा हेर्ने रहेछ कि। हाम्रो नेपालमा पनि धेरै ठाउँमा हेर्नुहुन्छ, विदेशतिर पनि हेर्नुहुन्छ, दार्जिलिङ सिक्किमतिर पनि हेर्नुहुन्छ, आसामदेखि लिएर अरुणाचल प्रदेशदेखि लिएर कलकत्तादेखि लिएर धेरैले हेर्नु हुँदो रहेछ नि त। अब यो न्यु इयर हेर्ने हो भने अब इन्डियापट्टि धेरै मनाउँछ, दार्जिलिङ सिक्किमकोहरूले धेरै मनाउँछ है। त्यसरी अब न्यु इयरको छेउमा चाहिँ अब त्यसरी पिकनिकहरू जाने धेरै हुन्छ, तर यो दिन चाहिँ नपार्नु होला। मैले चाहिँ हजुरहरूलाई जानकारी गराएको हो। र यो दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको अनि छेपा निसु चाङा पर्यो, 25 गते पर्यो नि त अघि। अनि टिबेटन महिनाको 25 गते, 25 गते चाहिँ कपाल काट्यो भने चाहिँ रिम होङ अरे बिरामीहरू हुन्छ भनेर भन्दैछ हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। कुल मिलाएर हेर्ने हो भने यो दिनको योग पनि राम्रो छैन र यो के अरे दिनमा चाहिँ नराम्रो दिन पनि परेको रहेछ। योग त नराम्रो भयो भयो, नराम्रो दिन पनि परेको छ। आफन्तहरूसँग भेटघाटहरू गरेर चाहिँ रमाइलो गर्नु नहुने दिन पनि परेको रहेछ है। यस्तै दिन परे तापनि अब क्रिसमस डे पनि पर्यो र डाकिनीको तिथि पनि परेको रहेछ। यो मैले हजुरहरूलाई जानकारी गराएँ। हजुर एकदम सतर्क हुनुपर्छ अघि। यस्तो दिनहरूमा चाहिँ हामीले बुझ्नुपर्छ। एउटा त कालो महिना चलिरहेछ, त्यही माथि अनि नराम्रो दिन पनि आइपुग्यो। हामी जोगिनुपर्छ। जोगेन भने फेरि ठुलो अब हामीलाई आइलाग्न सक्छ। अब यति भन्दै मैले यो भिडियोलाई यहाँ नै टुङ्गाउन चाहेँ। हस् त, धन्यवाद।